उहाँहरूले आफ्नो सबै कुरा गरिसक्नु भएको छ, आफ्नो कुरा उहाँले गरिसक्नु भएको छ है। किनभनेदेखि मुद्दा हाल्नु पर्ने थियो, हाल्यो, हुँदै नहुने कुरामा चाहिँ उहाँलाई आम्मामामा अहिलेसम्म पनि नेपालीमा एउटा उखान छ क्या, कुकुरले नपाएको दुःख उहाँले पाउनु भएको छ, त्यो गरिसकेका छ, यिनीहरूको सबै विधि पुऱ्याइसकेको छ यिनीहरूले होइन। अब यसको रिजल्ट पुऱ्याइबसेको छ यिनीहरू। अब यिनीहरूले के चाहिँ रिजल्ट पुऱ्याइबसेको छ भने कमसेकम कुनै न कुनै एउटा जेलबाट चाहिँ या न्यायालयबाट चाहिँ 7-8 वर्षको केस भइदिएदेखि हामी बाँच्यौँ भनेर बसेको छ होइन, विपक्षीहरू होइन। त्यसले गर्दाखेरि अब पक्षका मान्छे चाहिँ कस्तो रहेछ भने रविलाई माया गर्ने मान्छे चाहिँ कस्तो रहेछ भने हामी जस्तो मान्छे रहेछ भनेको अर्थ हामी कुनै पार्टीबाट बाहिर भएको मान्छे हौँ हामी होइन। तर यो देशलाई चाहिँ साँच्चीकै बनाउँछ कस्तो मान्छेले भन्दा रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्तो, त्यो विचार धेरैभन्दा धेरै जन्मिनु पर्यो भनेर बसेर हामी युवाहरू हो होइन। साँच्चीकै लोकप्रियताको हिसाबले त आज 34-35 वर्षदेखि चाहिँ राजनीति गरेर आउनु भएको छ त हाम्रा सिनियर नेताहरू होइन, र उहाँहरू पनि घमक्क परेर हिँड्नु भएको छ त, म खतरा मान्छे हो भनेर। तर गन्नु पर्यो नि त। अब हामी जस्तो मान्छे चाहिँ उस्तै भिडभाडमा पऱ्यो भने मुर्दाबाद भन्दा अरू केही भन्छौँ त। तर बालेन जस्तो रवि लामिछाने मान्छेलाई चाहिँ लाल पुर्दै ल्याएर चाहिँ फाल्दा नि मान्छे भोलि चाहिँ भन्नु यही केस तपाईँको केपी ओलीलाई परेछ या चाहिँ शेरबहादुर देउवालाई परेछ या गगन थापालाई परेछ, ल लाल पूर्जा थाप्न आउँछ त्यहाँ मिल्छ भने एक थप्पड लगाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। के हो त्यो लाल पूर्जा फाल्ने? रवि लामिछानेलाई सानो कुरा चाहिँ होइन नि यार, त्यो के त्यहाँ फिल्म हेर्न आएको मान्छे हो त्यो बुढा बाहरू, त्यो उसमा लाल पूर्जा बोकेर आएको के गेटैमा फिल्म हेर्न त्यो नाटक सुट गरेर आएको होइन क्या तिनीहरू।
लाल पूर्जा बोक्ने गेटैमा होइन।
भित्रबाट रवि लामिछानेको सपोर्टमा साँच्चीकै रवि लामिछाने छोड्दैन, रवि लामिछाने अब पैसा छैन भने तिम्रो लागि मैले आफ्नो घरको लाल पूर्जा ल्याएको छु, मेरो छोराको लागि, भतिजको लागि, नातिको लागि भनेर भनिसकेपछि त्यो मन जितेर बसेको नेताहरू तिनीहरू नि, तिनीहरूले त्यो भिडियोहरू सबै नेताहरूले हेर्नुपर्छ क्या। अब भनेको अर्थ के हो भने हामीले चाहिँ कामना के गर्छौँ भने जहाँ पनि जे पनि बोल्ने अर्थ छैन। हेर्नुहोस्, अब रवि लामिछाने यतिखेर ठ्याक्कै न्युट्रल नै हो, उहाँले के के चाहिँ गर्नु पर्यो भने यो मलाई 5वटा जेल घुमाउने शक्तिहरू को को रहेछ त, के के आधारमा यिनीहरूले मलाई घुमाएको छ, त्यो रिसर्च गरेर बसिरहेको छ उहाँ। अब सबै अब छानबिन गर्दैछ उहाँले होइन। र अब सांसदमा पनि अलिक कडक कडक आएको छ कि छैन ल भन्नुहोस्।
हो।
सभासदभित्र सांसद भवनभित्र उहाँका 21जना सदस्यहरूले छ नि कडक कडक आइसक्यो कि त्यो पनि कहाँबाट आयो त? मलाई किनभने उहाँको आन्तरिक मिटिङ त होला नि त, भित्र बस्यो होला नि त, पार्टीको साथीहरूलाई हेर्नु न, ल रवि लामिछानेले एकछिनको लागि लिन मन छ अहिले उहाँ, तर नभएको मान्छेहरू त्यहाँ छ नि। अब आवाज उठाउनु पऱ्यो कि परेन?
परे।
अब आवाज के उठाउनु पऱ्यो भने मलाई हानेको डन्डा अब तिमी कसलाई हान्न सुरु गर्छौ त, अन the spot गर्नु पर्यो, किनभने सम्पत्ति शुद्धिकरण गरेर सबैले छानबिन गर्नु पर्यो।
त्यति बेला रवि लामिछाने चाहिँ मिडियाबाट अथवा सामाजिक सञ्जालबाट अलिक टाढा रहनुभयो। यति बेला रवि लामिछाने चाहिँ हरायो भन्दै गर्दाखेरि भारतको महाकुम्भमा चाहिँ नेपाली काङ्ग्रेसका जो जल्दा बल्दा नेता भनिएका चिनेका छन्, यति बेला रविको खैरो खन्ने पनि भनेर चिन्छन्, उहाँ चाहिँ नुहाउनु जानुभएको छ। कतिपयले चाहिँ आफ्नो पाप पखाल्न गए, रविमाथिको अत्याचार पखाल्न गए भन्छन्। त्यो खालको भन्न, त्यो खालको प्रश्न गर्न उचित योग्य हो त?
होइन, अब यस्तो छ कि यो अब हामीलाई त अब कुरा पनि त्यही हो होइन, मनोरञ्जनको कुराहरू धेरै हुने। अब आफ्नो चाहिँ धर्म कर्ममा अब हिन्दू धर्ममा चाहिँ अवलम्बी होइन, हामीले त्यसरी गर्न मिल्दैन, त्यसरी भन्न मिल्दैन होइन। अब त्यसो भए त्यो पशुपतिमा गएको त्यो नेताहरू सबै पाप पखाल्न गएको हो त, त्यहाँ चाहिँ त्यो सबै कान समातेर विकास गर्नु छ नि, धेरै जति चाहिँ त्यही गरेर आउँछ हुनु चाहिँ होइन। म पनि भन्छु त्यसो चाहिँ जसले कसैलाई पापै गरेको छैन धर्म गर्नुपर्छ किन होइन। र हामीले चाहिँ बाहिरबाट भगवान् भेट्ने बित्तिकै सलाम गर्छौँ, नमस्ते गर्छौँ, हिँड्छौँ क्या। त्यो कान समातेर रिभर्स गर्ने, त्यहाँ बेसरी चाहिँ प्रार्थना गर्ने, तिमीले चाहिँ पापै गरेर हुन्छ क्या होइन। पाप गरेको छ नि त पखाल्नु त माफ माग्नु गएको त हुनसक्छ त्यो पनि होइन। अनि के गरे हो भने अब खै अब भगवान् छ भने त सानो यिनीहरू सबै रगत साथेर मर्नु पर्यो, हाम्रो मेरो त्यो छैन, भगवानै छैन जस्तो लाग्छ मलाई त होइन। नभए अब पापी जति त्यही जान्छ त, भगवान्कै खुट्टामा समातेर जान्छ त त्यो होइन। तिनीहरूलाई पटक पटक त्यही चाहिँ रगत साथेर मर्नुपर्ने हो नि, मर्दैन। अनि खै त पशुपतिनाथको चाहिँ शक्ति खै, चाहिँ पाथीभरा माताको शक्ति खै होइन। संसार त्यही पाथीभरामा चाहिँ केबुल कार लगेर जान्छौँ, त्यहाँको रोजीरोटी सब सकिदिन्छौँ। अनि अर्को चाहिँ व्यापारी चन्द्र ढकाललाई चाहिँ हामी फेरि अरबपति खरबपतिको सूचीमा नाम लिआउँछौँ भनेर गयो नि त, त्यसमा भागभन्डाको सबैसँग मिल्छ। पाथीभरा माताको शक्ति भए पटक पटक मर्नुपर्ने क्या तिनीहरू त्यही होइन, छैन मर्दैन। अनि मलाई त लाग्दैन त्यस्तो कुराहरू।
हिजो सामाजिक सञ्जालमा त्यो कालो मोसो गल्दै गर्दाको भिडियो कति शक्ति त होइन त्यो?
के को शक्ति त्यो त हामीले चित्त बुझेर नबुझेको मान्छेले गएर कालो मोसो जल्छ, कसरी शक्ति भयो त्यो? भएन नि।
त्यसो भए हिजो बेलुन फुटेर एउटा सामान्य हिसाबले सोच्यो भने बेलुन फुटेर पनि कोही घाइते हुन्छ भन्ने खालको अवस्थामा हेर्नुहोस्, दुईजना व्यक्ति घाइते भएका छन्, जसमा यति बेला उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्ने व्यक्तिहरू ताली बजाए।
अब होइन होइन, कुनामा बसेर हाँस्नुपर्ने अवस्था छ नि त त्यो त, ताली बजाउनु पर्ने पनि होइन होइन। अब तौर तरिका यार कहीँबाट पनि केही पनि हुँदैन। अनि कस्तो चिज त अकस्मात बेलुन पड्केर त्यसरी घाइते हुनु पर्यो, त्यहाँबाट हेलिकप्टरमा उद्धार गर्नु पर्यो, यो दिन पनि आयो नि आउँछ।
हो,
फेरि कता कता शक्ति पनि रहेको लाग्छ मलाई कि भनेको मतलब कसरी कारवाही कसलाई दोष गर्ने त, त्यहाँ लाउने ठाउँ पनि छैन नि त।
एउटा सुत्केरी बच्चा जन्माउन नपाउँदा अर्थात् बच्चा जन्माउन नसक्दाखेरि कुनै खाल्टामा कुनै रुखको कापमा मर्नु परेको छ, तर एकजना नेतालाई चाहिँ बेलुन पड्क्यो भने हेलिकप्टरमा ल्याउनु पर्ने हो त?
अब त्यो त नेपालको कल्चरै हो नि, अब त्यो त नेपालको सिस्टमै हो नि। अब एउटा गरिबको छोरा त्यसै मर्नुपर्ने होइन, एउटा सुत्केरी मान्छेलाई चाहिँ साँच्चीकै बेगोमा बोकेर ल्याउँदा ल्याउँदा बाटोमै मर्नुपर्ने होइन, न चाहिँ गाडी न चाहिँ के के पनि छ, यो यिनीहरूले देखेर हो, देखेको कुरा हो होइन। तर एउटा चाहिँ अजिबको चाहिँ के छ भने त्यो बेलुन पनि पड्केर मान्छे त्यतिसम्म घाइते हुन्छ भन्ने चाहिँ मलाई पनि लागेको थिएन। मैले यसो अनुसन्धान गर्दाखेरि त्यो बेलुन चाहिँ प्रायः त्यो ग्यासले भर्दो रहेछ क्या, त्यो ग्यासबाट त्यो बल्ने चिज हुन्छ नि त त्यसमा त होइन, त्यो बेलुनमा पड्किँदाखेरि अब उसले त सक्यो मऱ्यो भन्ने सोचेछ नि, किनभने त्यो पड्काइ ठुलो थियो कि त्यसले चाहिँ चोट चाहिँ कम थियो क्या। कहिले काहीँ तपाईँले ऊ पर बेलुनमा पड्किँदैन तपाईँ तर्सिन्छ नि त, के हो भनेर तर्छ हो नि त। अब काममै त्यत्रो बेलुन पड्क्यो म सकेँ मरेँ खत्तम भयो भएको नि, पछि बेलुन पो पड्केको रहेछ होइन भन्ने भयो नि त होइन। सजाय त बिस्तारै बिस्तारै यस्तै होला जस्तो छ। अब बेलुन पड्किने ठाउँमा उनीहरू कहिले पनि जाँदैन, अब कसम जाँदैन। अब यहाँ के हो के हो, अब यहाँ बेलुनै पड्काएर शिक्षकलाई के हो भन्ने पनि यिनीहरूलाई छ। छानबिनले अब बेलुन लाउने मान्छेले के हो छानबिन, बेलुन चाहिँ ग्यासले भरे हो, त्यो फुटेर साथी हुँदैन। तपाईँले थाहा छ कहीँको पार्टी तराईवासीहरू त्यो ग्यास बोकेर आउँछ नि, अनि हाम्रो चाहिँ बर्थडे सर्डे पऱ्यो कहीँ पसल ओपनिङ गर्नु पऱ्यो भने हप्ता पऱ्यो त्यो बेलुन सुई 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 भरिदिन्छ नि, हो त्यो चाहिँ त्यो भरेको त त्यो ग्यासले भरे नि त त्यो त। अनि त्यो ग्यास चाहिँ एउटा पऱ्यो सबै पऱ्यो क्या, त्यो काम चाहिँ गर्दछ त्यसले अलिअलि
सजग चाहिँ गरायो।
सजग चाहिँ गरायो त्यसले।
तर त्यही विषयलाई पनि सम्भवतः यति बेला हेर्नुपर्छ। कतिपय मिम बनाइरहेका छन्, ट्रोल बनाइरहेका छन्। दुईजना मान्छे बसिरहेका हुन्छन्, एकजनाले बेलुन लिएर गयो भने उठेर भाग्दै गरेको दृश्य देखाउँछन्, जसमा एमाले काङ्ग्रेस भनेर लेखिएको छ। यही खालको भिडियो सामाजिक सञ्जालमा आउँदाले नै कतै अहिलेको सरकारले ल्याउन लागेको कानुन त कडाइ गर्न लागेको होइन?
होइन होइन, त्यो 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 अब जसले पनि गर्नु पाइन्छ नि त्यहाँ। अब देशको त्यो चर्चित मेयर रहेछ फेरि पोखरा, पटक्कै नबनाउने काम भनेको सुन्दैन भन्ने क्या, खालि पार्टी मात्रै भनेर हिँड्ने क्या। त्यत्रो प्राकृतिकले दिएको छ मेयर भएर आएको 5 वर्षको लागि के काम गरेर मलाई देखाउनु न त्यहाँ पोखराको। यतापट्टि हिँड्यो भने ज्वरो आउँछ तपाईँको त्यो बाटो होइन, अलिअलि देखि ठाउँ पिच गराइदिएछ। त्यो फेवातालले के पाएको छ, त्यहाँ रूपातालले के पाएको छ, बेगनासतालले के पाएको छ, पोखरा त्यत्रो प्राकृतिक आँगैमा माछा पुछे टल्केर बसेको छ, त्यसको लागि के व्यवस्थापन गरेको छ, सबैभन्दा काम नलाग्ने मेयर रहेछ त्यो पोखरा हेर्नुहोस् होइन। र हामीले त त्यहाँ गएर सिकेर बालेनसँग सिक क्लास लिऊ 1 घन्टा जतिको, अनि बनाऊ आफ्नो पोखरालाई पनि भनेको छौँ होइन। ती मान्छे परेछ एउटा होइन। अनि ललित निवास जग्गा प्रकरण के के रे कसो चाहिँ छोराको के के को नाममा पास गरिदिने के के भनेर बेसरी चाहिँ कन्ट्रोभर्सीमा परेको हो नि। छानबिनको दायरामा ल्याएर तुरुन्त कारवाही गर्नु भनेर हामी जस्तो जनताहरू कुरा हो नि त होइन त। विष्णु पौडेल होइन, जसको विवाह छ नि त, छानबिन गर्नु पऱ्यो नि त, होइन रहेछ भने होइन भन्नु पऱ्यो नि त, हो रहेछ भने त कानुनी कारवाहीमा सहनु पऱ्यो नि त।
हो।
फेरि तिनै मान्छे पनि परेको रहेछ त्यो बेलुनमा होइन। अनि अर्को चाहिँ बेलुन गएको के हो भन्ने भित्र फाँड्दै गएर चाहिँ त्यही परेको रहेछ, अलिक बेसरी चाहिँ वहीँ चोटि पऱ्यो। अनि त्यो टल्ल पर्किँदाखेरि सातो कुद्दैछ नि एकैचोटि तल आएको रहेछ। ल हेर्नुहोस्,
है अजयजी, तपाईँ त विशेष गरी पीडितको लागि बोल्ने मान्छे, तर यति बेला एउटा बेलुन पड्केर कोही घाइते हुँदैछ भने तपाईँको मुखमा त चमक छ।
मलाई अलिकति हाँस उठ्छ, माफ गर्नु होला तपाईँहरूले होइन। अनि मलाई एकजना भाइले भिडियो पनि हाल्नु भएको रहेछ होइन, अब रुनै आउँदैन अनि कसरी रुनु,
होइन, रुन अहिलेको परिस्थितिले नआएको तपाईँको स्वभाव हो त्यस्तो।
त्यस्तो होइन। मलाई त कसम, म त सत्यकै पक्षमा हिँड्ने मान्छे हो होइन। त्यो अब कहाँबाट बेलुन पऱ्यो, कहाँबाट त्यो दुईजना त्यहाँ पड्किन पुग्यो हो होइन। फ्ल्याट मोबाइल आउँछ, म त जिस्किएको होला, बेलुन परेर मान्छे यस्तो घाइते हुँदैन हेर्नु होइन। अब हामीले भनेर सोचेको त्यो फुल्ने बेलुन होला भनेर सोच्यो, भरे त्यो ग्यासवाला बेलुन सबै कुरा हेर्दै जाँदाखेरि त्यस्तो रहेछ होइन। अनि अब भयो, अब खुइल्यो अलिअलि उहाँहरूको सबै कुरा भइहाल्यो होइन। अब त्यसको लागि चाहिँ अब ठिकै छ, उहाँहरूको अब शीघ्र स्वास्थ्य लाभको कामना होइन। अब यो बेलुन पड्किने ठाउँमा अब चाहिँ विचार गरेर जानु होला होइन। अब बेलुन के हो कसो हो, अब यसरी पड्काइदिइहाल्यो पड्किहाल्यो। अब उहाँहरूको छानबिन समिति पनि छ भनेको छ, सत्य तथ्य के हो निस्किन्छ, तर केही पनि होइन। त्यो चाहिँ यसरी हावाले फुकेको बेलुन पड्किने जाँदाखेरि उहाँहरू घाइते भयो। त्यसले गर्दाखेरि आज बालेनलाई त्यसो भएको भए ए सारा मान्छे पुगेर हामी जस्तो त्यसरी गरेर रुने नै आउँथ्यो हामीलाई त, अब रुनै आउँदैन, के गर्नु, ठिकै छ।
हस्।
हस्।